तपाईँहरूको लागि सम्पूर्ण प्रदेश सदस्यको म्यादमा अनुहार कालो देखाउन चाहन्छु जनतालाई। यदि जनताले गर्न सक्दैन भने हामी आफै गरौँ। र म के भन्छु भन्दाखेरि तपाईँहरू पनि कमसेकम आफ्नो घरमा गएर ऐना हेर्नुहोस् र आफ्नै अनुहारमा कालो लगाउनुहोस्। किनभने 8 वर्षदेखि हामीले संविधानसँग मजाक गरेको, यो संविधानको हृदयमा रहेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, महिलाको अधिकार, जनताको अधिकार, राष्ट्रिय एकताको विषयहरू, स्वाधीनताको विषयहरू, यी सबैलाई बचाउनुपर्छ। जसरी भगवानको नामलाई बचाइएको थियो, यिनीहरूलाई पनि
मान्यज्यू, समय।
म एकजना जिम्मेवार प्रदेश सदस्यको हैसियतले, मलाई थाहा छैन मेरो दलले के गर्छ, म कुनै पनि सरकारलाई म आफ्नो विश्वास गर्दिनँ। मलाई विश्वास छैन कि यो सरकारले वा कुनै सरकारले अब मधेसको निम्ति विकास निकास गर्छ। यो प्रदेश सभाको कुनै नैतिक आधार छैन। यो प्रदेश सभामा रहेका 106 जना, 107 जना कसैसँग पनि कुनै पनि नैतिक धरातल छैन। अब निकास निस्कोस्, मधेसी जनताले नयाँ म्यान्डेट चाहेको जस्तो मलाई लाग्छ। म यति भन्दै आफ्नो केही भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ल बोल्नुहोस्, बोल्नुहोस्।
जो जो पोलिटिक्समा इन्ट्रेस्टेड छ होइन, जो जो एमालेपट्टि चाहिँ ओलीको डरमा छ, उनीहरूले के बुझ्नु भने ओली अहिले उसको कैदी हो महेश बस्नेतको। परिवर्तनमाथि मान्छेको विश्वास हट्छ। अहिले ट्रम्पले त्यसपछि मोदीलाई फोन गरेर म भारत आउन चाहन्छु भनेर उसले फोन गरिसक्यो। हामी फेरि एउटा ठुलो भुमरीमा पर्छौँ नेपाल, त्यो चाहिँ हामीले हेर्नु छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पछिल्ला केही यता उहाँका अभिव्यक्तिहरू जुन हिसाबले सार्वजनिक भइरहेका छन्, खास गरिकन उहाँ त्यति बेला सत्ता सञ्चालकमा हुनुहुन्थ्यो र राजनीतिक परिवर्तन पश्चात तत्कालीन सत्ता सञ्चालकहरू कम्तीमा केही समय चाहिँ चुप लाएर बस्ने यो खालको परिस्थितिहरू योभन्दा अगाडिका आन्दोलनहरूमा देखिन्छ। राजा ज्ञानेन्द्र त्यति बेला सरकार प्रमुख थिए, उनले जिम्मा लगाइदिए, त्यसपछि चुप लागे। 46 सालको आन्दोलनताका यहाँलाई अनुभूति नै छ। त्यति बेला पञ्चहरू, त्यति बेला तत्कालीन प्रधानमन्त्रीको त पछिसम्म पनि नामो निशान समेत रहेन, उपचार गराउने खर्च पनि पाएनन्। भलै त्यो एउटा व्यवस्थाका लागि थियो, अहिले पनि एक खालको जे आन्दोलन भयो, तर त्यो आन्दोलनको जग पछाडि यो सरकार बन्यो। यो सरकारलाई चाहिँ जे खालको हुङ्कार केपी शर्मा ओलीबाट भयो, म भाग्छु, सुकरात भागेनन्, यी खालका तर्कहरू जसरी आउनु भएको छ, 2-4 हजार जेनजीका सरकार बयान दिन जान्न, आयोग मान्दिन, यी जे तर्कहरू उहाँले गरिराख्नु भएको छ, यो उहाँको हुङ्कार कस्तो प्रतिक्रियाको झझल्को दिइरहेको छ?
हरिभाइ, म तपाईँलाई आजको इन्टरभ्यू सुरु गर्नुभन्दा पहिले होइन, तपाईँले हिजो एउटा केसी भाइको, खत्री भाइको कि केसी भाइ होइन, खत्री भाइको एउटा इन्टरभ्यू लिनुभएको थियो।
प्लिज। राजीव खत्री पत्रकार। हजुर,
उहाँले रवि लामिछानेलाई अलिकता डिफेन्ड गरेर कुरा गर्नुभयो। सायद उहाँ पनि त्यही पार्टीसँग सम्बन्धित हुनुहुन्छ होला।
कुनै पार्टीको हड्डी खाएको छैन मैले भन्नुभएको छ उहाँले।
होइन, त्यो मैले त्यो भन्न खोजेको पनि होइन। म उहाँको बाउ सरह हो, मैले दिएको अर्ती उहाँलाई काम लाग्छ कि भनेर मैले भनिदिन खोजेको, किनभने उहाँहरूको जिन्दगी धेरै बाँकी छ, उहाँले गर्नुपर्ने धेरै बाँकी छ।
हजुर, प्लिज। हो हो।
रवि त्यो मान्छे हो जसलाई हामीले 20वटा सिट फर्स्ट चुनावमा नै 20वटा सिट दिएर चेन्ज गर्नको लागि पठाएको हो। म पनि यो व्यवस्थाको विरोधी हो, यो संविधानै नभएको व्यवस्था भन्ने मान्छे म हुँ होइन। त त्यस्तो मान्छे जो दुई दुईपल्ट चाहिँ डिप्टी प्राइम मिनिस्टर भएर गृह जस्तो के अरे संवेदनशील मन्त्रालय सम्हाल्नेले अरू सरह छुट पाउन सक्दैन। उसको क्यारेक्टर ओभर सस्पेसन हुनुपर्छ, शङ्काभन्दा माथि हुनुपर्छ। उनी अहिले जेलमा छन्, उनलाई अरूसँग कम्पेयर गरेर उसलाई किन जेलमा हाल्यो, उसलाई किन धरौटी दिँदाखेरि पनि दिएन भन्दाखेरि खत्री भाइलाई मेरो एउटा साधारण सल्लाह हो कि त्यो बेनिफिट उसलाई छैन।
हजुर।
ऊ एउटा के अरे उसमा बसेको हो, एउटा ओहदामा बसेको हो, जनताको धेरै आश लिएर बसेको मान्छेमा त्यस्तो किसिमको खोट आउँदाखेरि परिवर्तनमाथि मान्छेको विश्वास हट्छ। उनले केही न केही गरेकै छ र त जेलमा छन् त, होइन? र उनले त्यस्तो अगर उनमा नैतिकता थियो भने दुई दुईपल्ट डिप्टी प्राइम मिनिस्टर हुनुभन्दा राजीनामा गर्नुपर्ने थियो। म त्यो सोचको मान्छे हो। अहिलेको 21वां सदीमा तपाईँहरूले नेपाललाई अगाडि लाने हो। के अरे हाम्रो त्यो के भाइ अरे खत्री भाइ, राजीव भाइ, तपाईँहरूले नै अहिले दुनियाँमा नेपालमा चेन्ज ल्याइराख्नु भएको छ नि, तपाईँहरूको ठुलो then छ।
खत्री, राजीव खत्री।
तपाईँहरूलाई पनि कसैले खोट लाउन थाल्यो भनेदेखि त नेक्स्ट जेनेरेसनको, हाम्रो जेनेरेसन त सिद्धिसक्यो, नेक्स्ट जेनेरेसनलाई पनि अप्ठ्यारो पर्छ। यति चाहिँ विचार राखिदिनुहोस् भाइले। जहाँसम्म हाम्रो ओलीजीको कुरा छ, ओलीजीको दुश्मन उहाँको आफ्नै मुख हो। उहाँ आफ्नो कुरा आफै खोलेर हिँड्नुहुन्छ आफ्नै मुखले, उहाँलाई अर्को दुश्मन चाहिँदै चाहिँदैन, होइन? यो सरकार जहाँसम्म ओलीजीको कुरा छ, उहाँले जे जे भन्नुभयो हिजो, उहाँले आफ्नो पोल आफै खोल्दै हुनुहुन्छ नि त। त्यो सरकारकोलाई सिफारिस गर्ने र के अरे सुशीलाजीको नामलाई पनि मेरो सहमति छ भनेर त उहाँले आफ्नै मुखले भन्नुभएको छ नि। अहिले यो सरकार कसरी बन्यो, यो मन्त्री परिषद कसरी बन्यो, अहिले 12 बुँदे जिउँदो छ कि 12 बुँदो मरेको छ कि 12 बुँदे झन् बलियो छ कि, त्यो त सबै क्लियर भइसकेको छ। हिजोको कुरामा उहाँले नयाँ कुरा चाहिँ के भन्नुभयो भनेदेखि शेरबहादुरजीसँग मेरो कन्सटेन्ट टच छ भनेर भन्नुभएको छ। हाम्रो कुरा भइराखेको छ र शेरबहादुरजी चाहिँ पुनर्स्थापनाको पक्षमा, संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ भनेर त भन्नुभयो हिजो।
अदालतले नगरे राष्ट्रपतिले भयो भने संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने अभिव्यक्ति नै आयो उहाँको हिजो।
त्यो चाहिँ लास्टमा कुरा गरौँला, होइन?
या प्लिज। हजुर।
शेरबहादुरजीलाई उहाँले इन्भल्भ गराउनु भयो। यसले के देखाउँछ भने अहिले कङ्ग्रेसभित्रको जुन गन्जागोल छ त्यो चाहिँ त्यहाँका पदाधिकारी मात्रै होइन, केन्द्रीय कमिटीले पनि बुझोस् कि शेरबहादुरजी अहिले ओलीको डाइरेक्सनमा चल्नु भएको रहेछ भन्ने कुरा त क्लियर भयो नि त। जब यो सरकार बन्यो हरिभाइ, मैले त्यतिखेरै के भनेको थियो भनेदेखि पुनर्स्थापनाको कुरा ओलीजीले गर्ने बित्तिकै उहाँ चाहिँ शेरबहादुरजीको कन्करेन्समा यो बोल्दै हुनुहुन्छ है, उहाँसँग सल्लाह गरेर बोल्दै हुनुहुन्छ है भनेर मैले त भनिदिएकै छु अघि।
हजुर।
त त्यसको मतलब शेरबहादुरजीलाई तपाईँ प्राइम मिनिस्टर हुनुहोस्, पुनर्स्थापित गरौँ र म एउटा रोड म्याप दिन्छु, त्यो रोड म्यापमा सबै मनाउने काम चाहिँ तपाईँ हामी गरौँ भनेको त्यो 6 बुँदे रोड म्याप त दिएको छ नि उहाँले। पुनर्स्थापना भएपछि म प्राइम मिनिस्टर हुन्न, दावेदार हुन्न भनेको छ, हुन्न भनेको छैन, दावेदार चाहिँ हुन्न भनेको छ। हेर्नुहोस् है, अर्को चिज हामी पार्टी मिलेर जेनजीको भावना अनुसार संविधान संशोधन गरौँ भनेको छ, दोस्रो चिज हो कि होइन त। भनेपछि उहाँले के भन्नुभयो भनेदेखि संविधान संशोधनको पनि कुरा राखिदिनु भयो, जेनजीको पनि कुरा राखिदिनु भयो, आफूले गरेको जे जति भ्रष्टाचार छ, जे जति अपराध छ, अस्तिको 23 गतेको 24 गतेको अपराध जुन हो त्यसलाई उहाँले एउटा एक्सिडेन्ट भनेर उहाँले व्याख्या गरिदिनु भयो, होइन? आफू चोखिने हुनुभयो। अल्टिमेटली उहाँको हिजोको कुराले के स्पष्ट हुन्छ भने पुनर्स्थापित भयो भने म दाबी गर्दिनँ भनेको छ, तर मलाई राखिदेऊ भनेदेखि म बसिदिन्छु भन्नुभयो। हेर्नु है, र उहाँलाई थाहा छ कि आर्जुजीले शेरबहादुरजीको ठाउँमा ओलीजीलाई नै राख्छ र डिफ्याक्टो प्राइम मिनिस्टर भएर आर्जुजीले चलाउनुहुन्छ भन्ने कुरा अब यिनीहरूको गेम प्लान क्लियर भयो। एउटा कुरा त्यो। अर्को कुरा त्यहाँ जुन हुङ्कार दिनुहुन्छ नि अघि, बडा हाँस उठ्दो हुङ्कार छ। उहाँले आफ्नै मुखले जुन चिज भन्दै हुनुहुन्छ त्यसले के प्रमाणित गर्छ भने अहिले ओलीको कन्ट्रोलमा अहिले गुन्डुमा बस्नु भएको छ नि, या उहाँको सिक्योरिटी त अहिले महेश बस्नेतले गरिराखेको छ।
हजुर।
उहाँ महेश बस्नेतको क्याप्टिभ हुनुहुन्छ, कैदी हुनुहुन्छ। महेश बस्नेतले उहाँलाई छोडिदिने हो भनेदेखि जनताले गुन्डुमा त बस्न दिँदैन। जस्तो किसिमको अहिले बाहिर हल्ला आइराखेको छ, गुन्डुमा चाहिँ तपाईँको मान्छेहरू त्राहिमाम छन् अरे ती गुन्डाहरूले गरिदिँदाखेरि। उनीहरूलाई आफ्नै सिक्योरिटी कुन चाहिँ दिन यहाँ के भइदियो भनेदेखि गोली खानुपर्ने हामी हुन्छौँ भन्नेमा चाहिँ छन् अरे है, हो कि होइन? तपाईँको के भनाइ छ ल भन्नुहोस्।
हजुरको भन्नु न।
होइन, त्यो भएको हुनाले अहिले सबैले बुझ्नु, जो जो पोलिटिक्समा इन्ट्रेस्टेड छ होइन, जो जो एमालेपट्टि चाहिँ ओलीको डरमा छ, उनीहरूले के बुझ्नु भने ओली अहिले उसको कैदी हो महेश बस्नेतको।
हजुर।
उहाँ आफ्नो फ्री विलमा, आफ्नो स्वतन्त्र विचारमा र हिँड्न र काम गर्न सक्नुहुन्न, त्यो चाहिँ क्लियर छ।
तर अब यहाँनिर एउटा विषय चाहिँ सामान्यतया जाँचबुझ आयोग जे भनिन्छ त्यो आयोगलाई ऐनले केही अधिकारहरू दिएको हुन्छ, त्यसबाबत केही सेवा सुविधा पनि तोकिदिएको हुन्छ, त्यसलाई प्रष्ट रूपमा एउटा म्यान्डेट पनि हुन्छ। एउटा राजनीतिक दलको नेताले म अभिव्यक्ति नै दिन्न, दिन पनि जान्न, देशको प्रधानमन्त्री भइसकेको व्यक्ति, एउटा प्रमुख दलको पार्टी अध्यक्ष, उहाँले त्यसलाई खुलेआम चुनौती दिने। त्यो मात्र भएन, राज्य सञ्चार संरचनाभित्रको नेपाल प्रहरीको आइजिपीले 500 रुपियाँ जरिवाना पनि खाने अनि जे खालका अभिव्यक्ति उहाँले पनि दिनुभयो, सहयोगै गरिदिनु भएन अझ भन्ने कोणबाट नै आयो। त्यो हिसाबले यो सरकारसँगको यो रिसैबी हो कि यो आयोगसँगको रिसैबी हो कि एक खालको डर कि 23 गतेको घटनामा कारवाही परिन्छ भन्ने डरले गर्दा यो खालको परिस्थितिहरू सिर्जना भएको होइन भने यो जेनजीहरूले भनिरहेका छन् लुते गृहमन्त्री भनेर, लुते प्रवृत्तिको त हुँदैन यो आयोग र यसका काम कारबाही।
होइन, म के देख्दैछु भन्नुहुन्छ भनेदेखि उहाँ डरले बोल्दै हुनुहुन्छ, उहाँको डर बोलिराखेको छ। उहाँ आफ्नो बसमा हुनुहुन्न, उहाँ महेश बस्नेतको बसमा हुनुहुन्छ। एउटा कुरा क्लियर त्यो छ। अर्को कुरा उहाँ जुन जान्न जान्न भन्नुहुन्छ र तपाईँले जुन अहिले आइजीको कुरा गर्नुभयो 500 रुपियाँ जरिमाना भयो भनेर, तर आइजीले एउटा इन्टरभ्यू दिएको छ, त्यसमा उनले के भनेको छ भने पुलिसले गोली चलाएको हो, परिस्थितिवश चलाएको, हामीलाई प्रधानमन्त्री र मन्त्रीको आदेश होइन, हामीसँग त्यो स्ट्यान्डिङ अर्डर हुन्छ, हाम्रो म्यानुअलमै त्यो चिज हुन्छ कि यस्तो कुन स्टेजमा गोली हान्ने भन्ने कुरा।
हो
त्यो भनेपछि एउटा चिज चाहिँ के क्लियर भयो भनेदेखि पुलिसले गोली हानेको चाहिँ क्लियर भयो।
हो
र उहाँले घुमाएर तपाईँहरूले हेर्दाखेरि ओलीलाई बचाएको जस्तो लाग्छ, रमेशलाई बचाएको जस्तो लाग्छ, तर उहाँले घुमाएर के चाहिँ प्रमाणित गरिदिनु हो भने ओलीजी झुट बोल्दै हुनुहुन्छ भनेर त प्रमाणित गरिदियो नि त आइजीले। किनभने ओलीजीले योभन्दा पहिले पुलिससँग त्यस्तो गोली नै छैन जुन गोलीले ती भाइ बिना मरे भनेर भनेको हो कि होइन?
हो
अब को साँचो को झुटो? आइजी भन्छन् पुलिसकै गोलीले मरेको हो, त्यस बेलाको प्राइम मिनिस्टर चाहिँ पुलिसको गोलीले हाने होइन, लागेको होइन, त्यस्तो किसिमको बन्दुक पनि छैन भनेको त त्यो त तपाईँ हामीले त कानले स्पष्ट सुनेको हो कि होइन? त्यसले के देखाउँछ भन्नुहुन्छ भने ओलीजी आफ्नो जुन फ्रेम अफ माइन्डमा हुनुपर्छ नि, जुन मानसिक स्थितिमा हुनुपर्ने हो त्यसमा उहाँ हुनुहुन्न। उहाँ एबनर्मल मानसिक स्थितिमा हुनुहुन्छ। उहाँ के बोल्दै हुनुहुन्छ, के बोल्दाखेरि म बाँच्छु भन्ने उहाँले जुन सोच्नु भएको छ, उहाँ बिस्तारै बिस्तारै फसिराख्नु भएको छ। अब यस्तो केसमा के हुन्छ भनेदेखि हो, अर्डर प्राइम मिनिस्टरले लेखेर दिँदैन, त्यो मान्दछु। तर जुन सरकारको अन्डरमा जुन हत्या हुन्छ, जुन हिंसा हुन्छ, त्यो सबै उसको जिम्मेमा हुन्छ। त्यसैले सरकार ढल्छ। त्यति मात्रै होइन, 23 गतेको जुन नरसंहार भयो त्यो त इन्टरनेसनल कोर्टमा लागू हुन्छ भने केटाकेटीलाई त्यसरी गोली, त्यो पनि जतिजनालाई गोली लागेर मृत्यु भएका छन् सबैलाई कम्मरमाथि गोली लागेको छ। त्यो त पोस्टमार्टमको रिपोर्ट आइसक्यो। त्यो त ओलीजीले चाहेर पनि आइजीले चाहेर पनि ऊ हुँदैन होला, हो कि होइन, फेरिँदैन होला। अर्को चिज के छ भने आइजीले घुमाएर प्राइम मिनिस्टर र गृहमन्त्रीले झुट बोलेको भन्ने कुरा उनले स्पष्ट भनेको छ। यसलाई गौरी बहादुरजीले कसरी लिनुहुन्छ त्यो हेर्न बाँकी छ।
खैर अब त्यो रिपोर्ट आउला, तर यहाँ एउटा इन्ट्रेस्टिङ विषय चाहिँ 24 गतेको घटना आतङ्कवादी हमला हो, निजी सम्पत्तिमाथिको हमला भन्नुभएको छ आइजिपीले। हो ल, निजी सम्पत्तिमाथि गर्न पाइँदैन, राजनीतिक माग लिएर जाँदाखेरि त्यो हो। 23 गतेको परिणामले 24 गतेको परिणति निक्ल्यो कि 24 गतेको परिणाम निकाल्नलाई 23 गतेको पूर्व तयारी थियो कि, यी कुराहरू हो भने 24 गतेका चाहिँ फटाफट पक्राउ पर्ने, कारवाही पनि हुने, उनीहरूलाई चाहिँ छोड्नु हुँदैन भन्ने हो भने 23 गतेको परिणामबाट सिर्जित 24 गते हो भने त्यो 23 गतेको घटनाका दोषी उप चाहिँ कारवाही हुन नपर्ने।
होइन, 24 गतेका जो मतलब विद्रोही जोसुकै होइन, त्यो पक्रिनु भनेको मतलब 12 बुँदे झन् बलियो हुनु भन्ने, आफूलाई झन् ज्वरो गाड्न खोजेको हो 12 बुँदेले, ओलीले, शेरबहादुरले, त्यो कुरा स्पष्ट छ है।
जेनजी अथवा आन्दोलनकारी जो जो छन् ती त भटाभट पक्राउ परिरहेका छन्।
यो त 12 बुँदे फेरि रिभाइभ भएको त हो नि, त्यसमा त कुनै ऊ कुरा छैन। तर यदि त्यो चाहिँ आतङ्कवादी क्रियाकलाप थियो भने आर्मी किन नपठाएको र किन राजीनामा गरेको? आतङ्कवादीसँग डर आएर तपाईँ राजीनामा गर्नुहुन्छ भने यहीँनेरि समातिन्छ क्या ओली। अब यसलाई यसरी मैले देखेको जस्तो हिसाबले गौरीबहादुरजी हेर्नुहुन्छ कि हेर्नुहुन्न? अघि 23 गतेको घटना पुलिसले हानेको भन्ने स्पष्ट भइसक्यो आइजीकै त्यो इन्टरभ्यूले, हो कि होइन? बयान गरेको छ कि छैन मलाई थाहा छैन, तर इन्टरभ्यू चाहिँ मैले सुनेको छु। तपाईँले सुन्नुभयो कि सुन्नु भएन? एउटा त्यहाँ ओली यो सरकार फसिसक्यो र दोस्रो जुन 24 गतेकोलाई आतङ्कवादी भनेको हो, क्रियाकलाप हो भने 10 वर्षसम्म त नेपाल आर्मी त माओवादीसँग त लड्यो त, हरि भाइ। अनि उहाँले आतङ्कवादी अगर हो भनेर भने के अरे आर्मीलाई किन चाहिँ सुरक्षा परिषद बसालेर चाहिँ आर्मी चाहिँ सडकमा हाल्नु भएन, उतार्नु भएन? सबैतिरबाट ओली दोषी देखिँदै हुनुहुन्छ। मैले अघि सुरुमै भने तपाईँलाई, ओलीजीको मुख नै उहाँको बैरी हो।
होइन, अनि त्यसरी विस्थापित भएर अब 5 मिनट मात्रै त्यहाँ बसेको भए मार्ने रहेछन् पनि भन्ने, म भाग्छु पनि भन्ने, यो खालको अभिव्यक्ति उहाँलाई के को बलले? जबकि मैले अघि सुरुवातमा पनि भने विद्रोह पछाडि त्यो तत्कालीन सरकार प्रमुखहरू जो छन् उनीहरू चाहिँ अलिक केही समय चुप लाएर होला, अब उहाँको पनि केही गुनासा छन् ऊ छन् भनेदेखि त आयोग छ, राखेर एक खालको रिपोर्ट निकाल्न सकिन्छ, त्यो आयोग पनि मान्दिनँ भन्ने, यो जे उहाँमा चाहिँ त्यो दम्ब छ त्यो केले सिर्जना गरिरहेछ?
उहाँको मानसिक स्थिति स्थिर छैन पहिलो कुरा अघि। दोस्रो कुरा, जुन शक्तिले यहाँ यो सरकारलाई, यो 12 बुँदेलाई समर्थन गरिराखेको छ, अन्तर्राष्ट्रिय भनेको मैले, त्यो शक्ति निकै बलियो छ नि। त्यसमा भारतको विपक्षी दलहरू पनि छ, हेर्नुहोस्, त्यसमा आतङ्कवादी मुस्लिम सङ्गठनहरू पनि छ, कट्टरपन्थी मुस्लिम देशहरू पनि छ, क्रिस्चियन सङ्गठनहरू पनि छ, जसले यहाँ अस्थिरता कायम गरेर अमेरिकनहरूलाई बेस दिलाएर चाइना र भारतलाई अस्थिर बनाउनु छ। यो त म बारम्बार भनिराखेकै छु नि त। त्यसको बल हो। अहिले भू राजनीतिमा नै उथलपुथल भइराखेको, धमिलो पानी भएको हुनाले त्यो खेल्न पाएको हो, तर त्यो चिज पनि सङ्लिन थालेको छ हरिभाइ। हेर्नुहोस्, त्यसका लक्षणहरू छन्। अस्ति जुन बाई इलेक्सन भयो अमेरिकामा, 3टा कि 4टा गभर्नरको र न्युयोर्कको मेयरको, त्यहाँ सबैलाई जुन भारतीयहरू सनातनीहरूले समर्थन गरेको थियो ट्रम्पलाई, सबैलाई हराइदियो नि त। त्यो त मुसलमान हो नि त न्युयोर्कको मेयर त, हो कि होइन? उसले त भाषणमै ट्रम्पलाई च्यालेन्ज गरिदियो नि, उसको इनअगरल भाषणमै च्यालेन्ज गर्यो कि गरेन? अहिले ट्रम्पले त्यसपछि मोदीलाई फोन गरेर म भारत आउन चाहन्छु भनेर उसले फोन गरिसक्यो भनेपछि
ट्रम्प भारत आउन चाहने तर मोदी अलि अनुत्सुक भएको, अलि नबोलाउँ कि बोलाउँ कि भन्ने।
होइन, त्यो अझ सङ्लियोस् भनेको छ क्या मोदीले। अब त्यसकारण पनि यिनीहरू बौलाउँदैछन् क्या। जुन शक्तिको आडमा यो अहिलेको सरकार या अहिलेको राजनीति नेपालमा टिकेको छ, त्यसैले घुँडा टेक्दैछ भने त्यहाँ सङ्लो पानी भएपछि यहाँ पनि सङ्लो हुन कर लाग्छ नि त, होइन? हामी पनि त त्यही खोलाभित्र, त्यही समुद्रभित्रको हो नि त, हामी पनि एक टुक्रा हो नि त, हो कि होइन? हामी त फोहोर बसेर चाइना र भारत मात्रै सफा हुन त सक्दैन होला नि त। त्यो एउटा कुरा, त्यसको प्रमाण म तपाईँलाई बताइदिन्छु। जब मोदीजीले भिडियो कल गरे सुशीलाजीलाई, उनले के भनेको थियो? हामी शान्ति, स्थिरता र त्यसको आधारमा समृद्धि, त्यसको आधारमा भनेको छ, को लागि हाम्रो अटल समर्थन छ। यो अटल शब्दमा धेरैले व्याख्या गरे, मेरो व्याख्या बेग्लै छ। त्यो अटल शब्दको मतलब के हो भने यो दुईटा चिज, शान्ति र स्थिरता। स्थिरता भनेको राजनीतिक स्थिरता, आर्थिक स्थिरता। आर्थिक स्थिरता भन्ने बित्तिकै भ्रष्टाचार आउँछ, राजनीतिक स्थिरता भन्ने बित्तिकै जनताको चाहनाको नेतृत्व हो। दुईटा चिज त्यो। अब शान्ति भनेपछि त तपाईँले यो जुन अहिले यो बाहिरबाट आएर खेलेका छन्, के अरे बिचौलियाले खेलेका छन्, स्मगलरले खेलेका छन्, यहाँ यो सरकार चलाएको छ, यहाँको चाहिँ तपाईँको आतङ्कवादीहरूलाई हामीहरूले चाहिँ प्रश्रय दिएको छ यो सरकारले 30 वर्षदेखि, यी सबै चिज आउँछन् क्या शान्ति भन्ने कुरामा। है त्यो त्यसलाई कसले सपोर्ट गर्यो? 1-1.5 घन्टापछि चाइनिज एम्बेसेडर गएर त्यही चिज भन्यो। 1.5 घन्टा 2 घन्टापछि फेरि अमेरिकन एम्बेसेडर गएर उसले के भन्यो कसैलाई थाहा छैन। तर अब जुन शक्तिले यहाँ यिनीहरूलाई टेवा दिइराखेको छ त्यही टेवा निक्लिसकेपछि त यो त खस्न त उही ढिलो छिटोको कुरा हो, कहिले खस्छ त्यो हेर्दै जाउँला हामी, हो कि होइन? त्यस कारणले यो चिज चाहिँ ओलीजी, शेरबहादुरजी, प्रचण्डजीले एउटा नसोचे हुन्छ कि हामी नै अगाडि बढ्छौँ भनेर चाहिँ नसोचे हुन्छ। मैले त तपाईँहरूलाई बारम्बार भनेको छु, यो बिहारको चुनाव अब आज 8 तारिक हो, अबको 6 दिनमा त रिजल्टै आउँछ। यतिखेरसम्म रिजल्ट आइसक्छ, त्यहाँ त मिसिनमा हुन्छ, भोटिङ मिसिनबाट हुन्छ, 3-4 घन्टामा त आइ नै हाल्छ, त्यो धेरै टाइम पनि लाग्ने होइन। 24 गते, 24 तारिक, अबको 6 दिनपछि त्यहाँ मोदीलाई हराउन सक्यो, मोदीको गठबन्धनलाई हराउन सक्यो भने त्यसको चेन रियाक्सन कहाँ कहाँ हुन्छ? युपीमा हुन्छ। अबको 2 वर्षपछि, 1.5 वर्षपछि युपीमा चुनाव छ, वेस्ट बेङ्गालमा चुनाव छ अर्को वर्ष, वेस्ट बेङ्गाल हामीसँग घेरिएको छ। त्यसपछि तपाईँको उसमा हुन्छ के अरे उत्तराखण्ड भनेको हाम्रो यो पिथौरागढतिरको हो, पश्चिमतिरको कुरा आउँछ। हामी त तिनतिर घेरिएका छौँ नि। चौथो हामी खुला भन्थ्यौँ, त्यो चाइनाले घेरिदियो। अस्ति त आफ्नो आर्मीको स्ट्रेङ्थ त बढायो भनेर त न्युजमा त आइसक्यो। भनेपछि यो शक्तिलाई त घेरिसकेको छ नि त, हो कि होइन? त्यस्तो अवस्थामा भारत यो गठबन्धन हार्यो भनेदेखि नेपालमा त्यो अमेरिकन शक्ति, यो पश्चिमा शक्तिलाई सपोर्ट गर्छ त्यो बिहार सरकारले मोदीलाई कमजोर बनाउनलाई। हामी फेरि एउटा ठुलो भुमरीमा पर्छौँ नेपाल। त्यो चाहिँ हामीले हेर्नु छ।
यदि जित्यो भनेदेखि चाहिँ रिभर्स हुन्छ
जित्यो भनेर भनेदेखि यिनीहरू टुट्छन्।
हो। अब यहाँनिर चाहिँ अब अनेक फ्याक्टरहरूले खेलिरहेका हुन्छन्।
त्यसपछि
दुर्गा प्रसाईलाई हेर्ने दृष्टिकोण पनि आफ्नै छ। दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखिको आन्दोलन उनले डिक्लेयर पनि गरिदिइसकेका छन्। दुर्गा प्रसाईलाई चाहिँ भारतले चासो पनि दिएन, अहिलेको चाहिँ सत्तामा रहेको दलले वास्ता पनि गरेन भनेर जे खालका बाहिर हल्ला आए, यो के हो? यो उनी मध्यरात काठमाडौँ फर्के,
मैले त तपाईँलाई के भनिदिएको थियो भनेदेखि दुर्गा आउनु भनेर गएको हुन्, आउनु भनेर बोलाएर होइन, म आउँ भन्दा आऊ भनेर गएको, आउँ भनेर टाइम मागेपछि टाइम दिनु र तिमी आऊ भन्नुमा पनि अलिकता फरक छ, हो कि होइन?
बोलाएरै गएका हुन्। हजुर।
हगि त्यस कारणले ऊ गएकै हो। यहाँ यो जेनजीको आन्दोलनले यहाँ परिवर्तन भएन, फेरि 12 बुँदे वापस आयो, यहाँ अस्थिरता नै आयो। यहाँ जुन शक्तिले खेलिराखेको छ त्यो शक्तिले भारतमा मात्रै होइन, चाइनामा, भारतमा, नेपालमा बेस बनाएर यी दुईटा देशलाई अस्थिर बनाउन खोजिराखेको छ। त्यो क्लियर भएको हुनाले उसलाई आएको हो। उसलाई तपाईँको निखार गरेर उसलाई अलिकता झन् पर्फेक्ट बनाएर पठाएको छ। किन तपाईँलाई म भनौँ भने जेनजीबाटको अस्तिको 24 गतेको आन्दोलनले यहाँ 12 बुँदे मेटाउन सकेको भए, हटाउन सकेको भए दुर्गालाई बोलाउने थिएन। त्यसले त 12 बुँदेलाई झन् बलियो बनाइदियो, ओली झन् कराउन थाल्यो, शेरबहादुरले पार्टी कब्जा गरेको गरेछ, प्रचण्ड उहाँ 10वटा पार्टी चाहिँ मिलाएर चाहिँ म एक नम्बर पार्टी भनेर कराइराखेको छ। यी त सबै 12 बुँदेको त्यो कुवाभित्रको भ्यागुता न हुन्।
प्रतिक्रियावादीको टाउको रातभरि दुखे दुखोस्, हामी त एक नम्बर भयौँ भयौँ
कराउने त त्यो इनारभित्र मात्रै हो, बाहिर त दुनियाँ ठुलो छ नि त। यो बाहिर यिनीहरू इनारका भ्यागुता हुन् हेर्नुहोस् अघि। त्यो नभएको हुनाले यहाँ आएको हो। दुर्गा पनि 3 वर्षदेखि उनले अभियान चलाएको हो। सुरु राजाबाटै गराएको हो होइन। 79 साल भनेपछि 3 वर्ष त पुग्यो नि त हरिभाइ है। तर यसले एउटा नतिजा दिन सकेका छैन। कारण के हो भनेदेखि 24 गते या 23 गते एउटा राष्ट्रिय एजेन्डाले काम गर्यो। त्यो 26वटा त्यो डिजिटल प्लेटफर्म बन्द नगरिदिएको भए त्यो जेनजीहरू मात्रै निसासिएको होइन नि, हामी सबैजना निसासिएका थियौँ। हाम्रो सबै चिज रोकिएको थियो, थियो कि थिएन? हाम्रो कनेक्सन रोकिएको थियो। तपाईँका क्यामेराहरूलाई तपाईँहरूलाई अर्को एपमा जानु परेको थियो, म नै गएको थिएँ, हामीलाई नै परेको थियो। हामी 3 करोड नेपाली निसासिएका थियौँ। त्यस्तै दुर्गाले खालि व्यक्ति विशेष, समूह विशेषको मात्रै कुरा उठाएको हुनाले उसले त्यो किसिमको सपोर्ट नपाएको हो। अब दुर्गाले त्यहाँबाट आइसकेपछि, हिजो राति आएका छौँ होइन, आइसकेपछि एउटा यस्तो नेसनल एजेन्डा चाहिँ पर्सि 26 गतेको उनको वार्तामा राख्छन् कि राख्दैन त्यो हेर्न बाँकी छ। मेरो विचारमा राख्छन् होला।
जहाँसम्म तपाईँ इन्डियाबाट खाली हात खाली हात आयो भन्नुहुन्छ नि तपाईँ, है त्यो खाली हात भनेको यो आइडिया भनेको चिज दिमागमा राखेर आउने हो क्या, झोलामा बोकेर आउने होइन। उनले कति सजिलोसँग भने हेर्नुहोस् त, इन्डियन न्युजले के भनेको थियो, उनी आफ्नो रेगुलर मेडिकल चेकअप गर्न आएको हो, उनी कुनै पोलिटिकल उसमा आएको होइन, भारत सरकारको समर्थन छैन भनेको हो कि होइन? उनले के भने, म त फर्निचर किन्न गएको भने। सुन्नुभयो सुन्नु भएन त्यो है, फर्निचर कसैले पत्याउँछ दुर्गा फर्निचर किन्न जान्छ भनेर? ल भन्नुहोस् त, यहाँ यी नै कन्ट्राडिक्ट। अघि जसरी हामीले पुलिसको र ओलीको वक्तव्यमा हामीले असमानता केलाएर हामीले विश्लेषण गऱ्यौँ, त्यस्तै एउटा त्यो।
अभिव्यक्ति।
अर्को कुरा इन्डियाले मलाई गरेको छैन, म पोलिटिक्सको लागि गएको होइन भनेपछि इन्डियाको उनले त्यो मेरो विचारमा 6-7 मिनट बोले होला, त्योभन्दा बेसी बोलेको छैन। मेरो विचारमा 10-12 पल्टभन्दा बेसी भारतको नाम लिएको छ। उनले के के भन्न भ्याए, 7 सालको क्रान्तिको पनि टुङ्गो भारतमै लागेको हो, 46 साल पनि भारतमै लागेको, भारतले नै गर्दाखेरि लागेको हो, बीपी भारतमै जन्मिएको हो, कङ्ग्रेस पार्टी भारतमै जन्मिएको हो, कम्युनिस्ट पार्टी भारतमै जन्मिएको हो, र म चाहिँ 6-6 के अरे हरेक हप्ता गइरहेको छु भनेर भने। तर मेरो चाहिँ नेपाली प्योरली अर्ग्यानिक हो भनेर भने। यो बडा अर्ग्यानिक शब्द पनि जहाँ लगाए पनि लाग्ने भइसक्यो, यो फास्ट ट्र्याक भने जस्तो। तर कहाँनिर चुके भन्दाखेरि म 7-7 दिनमा जान्छु भने। 7-7 दिनमा किन जान्छ त्यसको स्पष्टीकरण कसैले अर्कोपल्ट तपाईँ जाँदाखेरि सोध्नु होला होइन।
हजुर, स्योर।
भनेपछि म भारतको सहयोग मसँग छ भन्ने कुरा भने। उनले म चाहेँ भनेदेखि मोदीजीलाई जतिखेर पनि भेट हुन सक्छ। अझ उनले अर्को पनि एउटा गोप्य कुरा खोलिदिए कि वाट्सएपमा हाम्रो कुरा हुन्छ भनिदिइसके, भने कि भनेन, कुरा त सिद्धियो होइन। अब जहाँसम्म मोदीको कुरा छ, मोदीले यस्तो किसिमको खेल खेल्दैन र यो तहका मान्छेलाई भेट्दा पनि भेट्दैन। अघि मोदीले के हेर्छ भनेर भने यहाँ राजनीतिक स्थिरता 7 गतेको दुर्गाको आन्दोलनमा साथ दिँदाखेरि यो 12 बुँदे ढल्ने भयो भने त्यसको एउटा मोहरा दुर्गा हो, त्यो चाहिँ तपाईँहरू ढुक्क परेर बस्नुहोस्। अगर त्यो 26वटा त्यो एप बन्द नगरेर ओलीले वार्तामा बोलाइदिएर उनीहरूको माग अनुसार कुरा गरिदिएको भएदेखि 24 गते हुने नै थिएन त्यो गोली नहानेको भएदेखि त, हो कि होइन? त्यस्तै भोलि गएर चाहिँ दुर्गाको उसलाई साथ दिँदाखेरि चाहिँ यहाँ 12 बुँदे यो व्यवस्था खस्छ र एउटा नयाँ व्यवस्था आउँछ, यहाँ आमूल परिवर्तन आउँछ भनेदेखि त भारतले साथ दिन्छ। त्यो त उनी आफै भन्दैछन् नि। भारतमा गएर मैले 40 लाख नेपालीहरू त्यहाँ काम गर्न बसेका छन्, तिनीहरूलाई आउन आह्वान गरेको छु भने सङ्ख्या त ठिक भने, तर तिनले के चाहिँ भन्न बिर्स्यो भने ती 40 लाख नेपालभित्रै छन्, त्यो ट्रेन चढेर कोही आउँदैन, 5 लाखभन्दा बेसी त काठमाडौँमै छन्। भनेको मतलब के हो भने भोलि त्यस्तो अवस्था पर्यो भने तिनीहरूले नै असहयोग गरेर नेपाललाई ठप्प पारिदिन्छन् भन्न खोजेको हो यो कुरा। यी सबै चिज क्लियर छन् क्या। त्यो मान्छे दुईवटा चिज हो क्या हरि भाइ, नबोलुन्जेलसम्म सबै बुद्धिमान, बोलिसकेपछि कसको बौद्धिक स्तर के छ भन्ने कुरा थाहा हुन्छ। त्यस कारणले यो थुतुनो चाहिँ बन्द गर्नु भनेर राख्छ नि त्यो हाम्रो भनाइ हो कि होइन, हत्तपत्त थुतुनो नखोल्नु।
हजुर।
अब उनले हिजो त्यो 7 मिनट थुतुनो खोल्दाखेरि सबै चिज क्लियर गरिदिए। भोलि उनले एउटा नेसनल एजेन्डा राख्छन् 26 गते। हेर्नुहोस्, फेरि उनले त्यो 20 लाख मिना गर्छु भनेको छैन हिजोको कुरामा। उनले भुइँ मान्छेको मैले कुरा उठाएको हुनाले मलाई समर्थन छ भनेको छ, होइन? अब भुइँ मान्छेको बदलामा 3 करोड नेपालीले के खोजेको छ त्यो त 24 गते देखाइदियो। त्यो के हो भनेदेखि यो कुशासन, कुव्यवस्था, यो बिना संविधानको व्यवस्था हो। यो जुन उसमा तपाईँलाई स्थिरता, राजनीतिक स्थिरता छैन, त्यसलाई तपाईँले प्रजातन्त्र भन्न मिल्दैन। यो लोकतन्त्र पनि होइन, प्रजातन्त्र पनि होइन, यो तिनवटा टाउकेको तन्त्र हो यो, अरू केही पनि होइन। त्यो त क्लियर भइसकेको छ। अब यसको उपाय के त? त्यो हो आमूल संविधानमा संशोधन। हेर्नुहोस्, आमूल संशोधन हुँदाखेरि राज संस्था चाहिँ त्यसमा पर्छ कि पर्दैन भन्ने पनि तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ। मैले हिजोको 7 मिनट 8 मिनटको त्यो कुरामा के बुझेँ भनेदेखि राजतन्त्र पनि यसपालि पर्छ, राज संस्था पनि
ए भनेपछि अब यसलाई यसरी बुझौँ, यदि दुर्गा प्रसाई सफल हुने वातावरण भेटियो भने राज संस्था पुनर्स्थापना हुन्छ, त्यो वातावरण भेटिएन 12 बुँदेले जित्यो भनेदेखि त्यो संस्था बन्द अथवा
होइन। 12 बुँदेले त कुनै हालतमा जित्दैन, दुर्गा बरु फेल हुन्छन्, अर्को तरिका आउँछ।
ए जित्दै जित्दैन।
किनभने चाइना र भारत 12 बुँदे नै चाइना र भारतको लागि टाउको दुखाइ हो, उनीहरूको सिक्युरिटीको प्रब्लम हो यो। आफ्नो देशमाथि एकछिनलाई भनौँ न, यहाँ बसेर अस्ति 24 गते कि 23 गते त्यो टिओबी त देख्नुभयो नि त, देख्नुभयो कि देख्नु भएन?
देखेँ।
त्यसले त भारतलाई त तर्साएको छ नि त, चाइनालाई त तर्साएको छ नि त, छ कि छैन?
छ।
अनि यहाँ 5 लाख मुसलमान त बोर्डरमा बसेर बसिराखेका छन् त, बङ्गलादेशी र रोहिङ्ग्या त म त कहिलेदेखि भनिराखेकै छु नि। अहिले बिहार हार्यो भनेदेखि त तिनीहरूले सेल्टर पाउने, बिहारका जति पनि क्रिमिनल छन् तिनीहरूले सेल्टर पाउने त नेपालै हो नि त। भारतमा बिहार सरकारले समर्थन गर्छ, त्यहाँको पुलिसले तपाईँलाई छोडिदिन्छ। टाउको दुखाइ त्यो हो क्या मोदीलाई। त्यो आतङ्कवादीहरू, कट्टरपन्थीहरूले आश्रयस्थल भारतभित्र एउटा स्टेट भेट्छ, त्यो हामी सप्लाई गर्ने ठाउँ चाहिँ नेपाल भयो भने टाँसिएको पऱ्यो नि। फेरि तपाईँलाई हामीलाई पासपोर्ट चाहिँदैन, ओपन बोर्डर छ, हाम्रो जिउ जाल काठी बोली सबै मिल्छ, तपाईँ नेपाली होइन भन्न सक्नुहुन्न छ त है। त्यस्तो अवस्थाको कुरा हो यो, सिरियस कुरा छ। त्यस कारणले दुर्गाको माध्यमबाट भएन भने चाहिँ भारत र चाइनाले त डाइरेक्ट इन्टरफियर गर्छ, त्यो तपाईँ ढुक्क परेर बस्नुहोस्। त्यस बेला नेपाल के हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ अहिले है। उसले हामीलाई गाजा जस्तो अहिले जसरी अहिले गाजामा चाहिँ फरेन के अरे आर्मी राखेर उनीहरूलाई डिसआर्म होइन, उनीहरूको हतियार चाहिँ खोज्ने भनेर भनेको छ। त्यस्तो हुनसक्छ नेपाल। हामी शान्ति सेनाको कन्ट्रोलमा हुन सक्छौँ, त्यो पनि हुन दिँदैन चाइना र भारतले। त्यो शान्ति सेना आउनु भनेको मतलब नै अमेरिकन सेना आउनु हो, त्यो पनि गर्न दिँदैन। तर त्यस कारणले बडा इन्ट्रेस्टिङ कुरा भएको छ। हामीले के चाहिँ हेर्नुपर्छ भन्नुहुन्छ भने 26 गतेको दिन उसले त डाइरेक्ट च्यालेन्ज गरिदियो नि त, बोलाएको छ 26 गते तपाईँलाई वार्तामा भन्दाखेरि म गृहमन्त्रीसँग बोल्ने होइन, म प्रधानमन्त्री या सरकार बाहेक म अरूसँग। उसले त अझ सरकार भनेको, सरकार भन्नेको मतलब के हो भने सबै मन्त्रीहरू राखेर कुरा गर्ने भनेको। उसले
प्रधानमन्त्रीसँग भए पनि हुने भइहाल्यो।
होइन, त्यसमा त मन्त्री नराखिकन सरकारै हुँदैन नि, होइन? त्यो गर्छ हेर्नुहोस् अघि। र त्यसमा संविधान संशोधनको कुरा कसरी राख्छ त्यो चाहिँ पाठ सिकाएर आएको छ। त्यहाँ उनले कुनै ठुलो नेतालाई भेटेका छैनन्। त्यहाँ कस्ता हुन्छन् भन्नुहुन्छ भने रका अजित डोभालका खास खास जो मान्छे हुन्छन्, एक त वाट्सएपमा कुरा भइहाल्छ, मोदीले त कुरै गर्दैन, त्यो उनले गफ लगाएको मात्रै हो, त्यो चाहिँ कहिलेकाहीँ मान्छे धाक लगाउँछ नि त, त्यो मात्रै हो।
त्यहाँ कस्तो हुन्छ भने रकै एजेन्टलाई रले चिन्दैन। त्यो सङ्गठन त्यस्तो हो क्या, बुझ्नु भएन? त्यहाँ थोरै नाम दर्ता हुन्छ, नामै दर्ता हुँदैन। त्यस्ता मान्छे आएर तपाईँसँग कुरा गर्छन् ताकि कसैले पनि शङ्का गर्न नसकोस्। उनले त भनेका थिए नि त, के अरे शङ्कर शर्मा चाहिँ मेरो पछाडि पछाडि जासुसी गरेर हिँड्दै थियो, मैले झपाडेँ भन्नुहुन्छ। अब यो पनि उनले आफ्नो बौद्धिक स्तर देखाएको हो। कहीँ एम्बेसडर उसको पछाडि पछाडि कुद्छ, एउटा सिआइडी लगाइदिन्छ। त्यस्ता मान्छे त के अरे एम्बेसीभित्रै हुन्छ नि त, होइन?
हुन्छ नि।
सिआइडी हुन्छन्, आर्मीको चाहिँ मिलिट्री एट्याचै हुन्छ। अब यस्तो कुरा गरिदिँदाखेरि दुर्गामाथिको विश्वास अझ पनि धेरै मान्छेलाई छैन उनको केटाकेटीपनले गरिदिँदाखेरि। तर अब संविधान संशोधन कसरी हुन्छ? अब संविधान संशोधन भन्दा अर्को उपाय नेपालमा स्थिरता ल्याउने छैन। यो संविधान हुन्जेलसम्म यो 12 बुँदे रहन्छ, 12 बुँदे रहन्जेलसम्म भारत र चाइनाले यहाँ अस्थिर अवस्था देख्छ। र
त्यो संविधान संशोधन त फेरि सरकार प्रमुखले अब आउने चुनाव पछाडिको सरकारले गरिदियो नि भनिरहनु भएको छ नि।
हो, अब संविधान संशोधन गर्नको लागि एउटा रोडम्याप ओलीजीले दिएको छ। हेर्नुहोस्, यो ओलीजीलाई पनि मेरो विचारमा जानकारी छ कि संविधान संशोधनभन्दा कममा भारतले मान्दैन। त्यो भारतको लागि त्यो 6 बुँदे रोडम्याप दिएको हो, उहाँको प्रपोजल हो। त्यसमा संविधान संशोधन छ।
हो।
हेर्नुहोस् अघि त कि त पुनर्स्थापित संसदले गर्छ कि त तपाईँले जनमत सङ्ग्रह गर्नु पर्यो, अर्को त उपाय छैन। कि तपाईँले यहाँ फेरि अर्को खुन खराबा गर्नु पर्यो। मेरो विचारमा चाइना र भारत अब यहाँ खुन खराबा गरेर अस्तिको 24 गतेको जुन यहाँ ऊ भयो, हिंसा भयो, त्यसले त स्थिरता ल्याएन, त्यसले राजनीतिक निकास त दिएन। भोलि कसको प्रभावमा पर्छ? पैसा जति विदेशीसँग छ, भारतमा विपक्षी दलहरू यहाँ अस्थिरता कायम गराउनेमा छन्, यहाँ तपाईँको आतङ्कवादीहरूको अड्डा छ यहाँ नेपालभित्र। त्यति मात्रै होइन, यो के छ भने यसको एउटा ठुलो क्यानभस विश्वव्यापी एउटा आन्दोलन हुँदैछ। त्यो के हो भन्नुहुन्छ भने सनातनीहरूलाई सिद्ध्याउने एउटा षड्यन्त्र छ। त्यो कारणले पनि नेपाल प्रोमिनेन्समा छ, प्रमुखतामा छ, किनभने हामी सनातनीहरूको उद्गम स्थल हो हामी, होइन? त्यो भारतले मानेको छ। हामी माथि 200 करोडभन्दा बेसी, 2 अरबभन्दा बेसी सनातनी दुनियाँभरि छन् र ती सबै सनातनीहरू अब समृद्धितिर लागेका छन्। जो विदेशमा छन् उनीहरू 3 पुस्ता, 5 पुस्ता, 7 पुस्तादेखि विदेशमा बसेका हुनाले त्यहाँ त भारतमा खान नपाएर त्यहाँ गएका हुन्, होइन? त्यहाँ खान नपाएको भए ती मरिसक्ने थिए होलान्, तर उनीहरू उन्नति गरेका छन्, हुने खाने छन्। र भारतै अहिले तेस्रो महाशक्ति हुँदैछ दुनियाँको, हो कि होइन? त त्यो 200 करोडको समर्थन हामी नेपालीलाई छ र त्यसको दुश्मन को छ भने यही 12 बुँदेलाई सपोर्ट गर्ने शक्ति चाहिँ सनातनीको दुश्मन छ। यो मोदी मात्रै होइन क्या एट्याक गरेको, यसलाई एट्याक गर्ने। त्यसैले त मुसलमानको भोटको कुरा छ। अहिले पनि भारतमा जानुभयो भने कहीँ पनि तपाईँले हेर्नुभयो भने छुटपुट तपाईँको हिन्दू मुसलमानको दङ्गा भइराखेको हुन्छ, कारण मुसलमानै हुन्छ, हो कि होइन? त्यो सबै चिज भएको हुनाले मलाई लाग्छ अब टाइम, अब यो 21वां सदी हो, हेर्नुहोस् यहाँ टाइम छिटछिटो जे हुन्छ छिटछिटो हुन्छ। त्यस कारणले 6 महिना पर्खिने, 5 महिना पर्खिने कुरा हुँदैन। मङ्सिर 7 गते यदि परिवर्तन आएन या 26 गते हामी संविधान सभाको लागि के अरे संविधानमा संशोधनको लागि 21 गतेको चुनाव सँगसँगै जुन मैले भनेर आएको छु एउटा हामी ब्यालेट पेपर थपिदिन्छौँ भनेर यो सरकारले भन्यो भनेदेखि चुनाव 21 गते हुन्छ। अगर त्यो भनेन भनेदेखि फेरि अर्कै तरिकाले यिनीहरूलाई सिद्ध्याइदिन्छ। केही लागेन भने शेरबहादुर त सिङ्गापुरमै छन् होइन, ओलीलाई यो जुन सर्वोच्चको निर्णय आउन बाँकी छ र गौरीबहादुरजीको जुन ऊ छ आयोग छ होइन, त्यसले एउटा अन्तर्राष्ट्रिय स्तरको यो अपराध हो भन्यो भनेदेखि यहाँ भारतीय सेनाहरू आएर भए पनि लगेर हेगमा ठिङ्गाइदिन्छ, त्यो पनि हुन सक्छ।
प्रतिवेदन।
तर म के चाहिँ देख्दैछु भने अल्टिमेटली सबैभन्दा सजिलो, सबैले पनि पर्खिने, विश्वास पनि गर्ने जन्म सङ्ग्रहमा जान्छ होला। राजा ज्ञानेन्द्र चाहिँ मान्दैनन्, त्यो मलाई थाहा छ अघि। किन मान्दैनन् भनेर भने त्यसपछि राज संस्था आउँछ, ज्ञानेन्द्र चाहिँ आउँदैन अघि। अब राज संस्थालाई पनि साँच्चै नेपालभित्र अगर फेरि गराउनु छ भन्ने कुरा, राज संस्थामा रिजिड छैन भन्ने कुरा हिजो दुर्गाले पनि भनेको छ। राज संस्थाको विषयमा सोद्धाखेरि तपाईँ हेर्दै जानुहोस्, सुशीलाजीले नै राज संस्थाको शरणमा जानुपर्छ भनेपछि कुरा त सिद्धियो। डिप्लोमेटिक कुरा पोलिटिक्समा त धेरै व्याख्या त गरिराख्नु पर्दैन नि त। त्यस कारणले एउटा खेला, एउटा शक्ति स्टेक होल्डर चाहिँ राज संस्था पनि छ, त्यो चाहिँ बुझ्नुहोस् तपाईँ।
खैर अब आगामी दिनमा त्यो कुन रूपमा देखा पर्ला, तर अहिले राजनीतिक दलहरूमा एक खालको जे विभाजन एक हुने जे खालको परिस्थिति छ, रामकुमारी झाँक्रीहरू एमाले फर्किने तयारी गर्दै गर्दा सुशीला कार्कीको औकात सोधिरहेको जस्तो देखिन्छ। यो किन स्वार्थका लागि चाहिँ हिजो जे भने पनि हुने, आज जे भने पनि हुने, त्यो आफ्नो अभिव्यक्तिको जिम्मेवारी लिन नपर्ने हुन्छ कि नेतृत्वले? के हो यो राजनीतिक दलका नेताहरूले के हो? रामकुमारी झाँक्री किन त्यसरी अन्टसन्ट बोल्दै हिँडिरहेको छ?
यो सबैको दिमाग कस्तो हुन्छ हेर्नुहोस् न। तपाईँ ठुलो मेला लागेको बेलामा भगदड मच्छ कहिलेकाहीँ होइन, त्यो भगदड मचेको छ पार्टीहरूमा, पार्टीका कार्यकर्ता राष्ट्रिय स्तरका, फेरि म जिल्ला स्तर गाउँ स्तर भन्दिनँ, राष्ट्रिय स्तरका जति पनि पोलिटिसियन छन् तिनीहरूमा त्यो हताश आएको छ है, कता जाउँ कता जाउँ। तपाईँले झलनाथलाई देख्नु भएन, गए गुन्डु, फर्केर आयो फेरि त्यो के अरे प्रज्ञा प्रतिष्ठानमा आयो कि आएन
आए आएर तेस्रो वरियता पनि खाए।
होइन, जेसुकै होस् होइन, त्यस्तै त्यो भद्रगोलमा कुदाकुद भएको छ। एउटा चिज के सोच्नु भनेर भने जब यो 12 बुँदे सिद्धिन्छ, जो जो यसबाट टाढा हुँदैन तिनीहरू सबैजना त्यसको शिकार हो। अबको जुन परिवर्तन आउँछ त्यसमा कि जन्मसङ्ग्रह आउँछ या संविधान संशोधन कसरी गर्छ अघि त्यसको एउटा निर्कोल पुगेन भनेदेखि अस्तिको 24 गते त 5 मिनट टाइम पाएको थियो ओलीले, यसपालि 5 मिनट टाइम यो झाँक्री जस्ताले पनि पाउँदैन, किनभने यिनीहरू सबै त्यो क्यान्सरका चाहिँ जरा हुन् क्या, त्यो ऊ के अरे के भन्छन् त्यसलाई, त्यो नसा नसामा छिरेको हुन्छ नि क्यान्सर त फैलिएपछि त मर्छ नि। यो नेपाली राजनीतिका क्यान्सर हुन् यिनीहरू। यसमा न गगन बस्छ कङ्ग्रेसबाट, न पूर्णबहादुर बाँच्छन्, न हाम्रो प्रकाशमान, न सिटौला। अबको चेन्जमा यी सबै क्यान्सरका जति पनि फाइबरहरू छन्, तिनवटा ट्युमर त शेरबहादुर ओली र प्रचण्ड हुन्, यिनीहरूलाई केही नलागे यिनीहरूलाई हेगमा लान्छ, मैले देखिसकेको छु। यिनीहरूले साह्रै न्यु खोज्यो भने बाँकीलाई नेपालको नखु छँदैछ, त्यति नसाफ नगरिकन यो झाँक्रीहरू जस्ता, गगन थापा जस्ता, प्रकाशमान जस्ता, शेरबहादुर त बाहिरै छन् होइन, अनि हाम्रो सिटौला जस्ता, कृष्णप्रसाद सिटौला जस्ता, प्रकाश शरण महत जस्ता होइन, विजय गजदार जस्ता, त्यसबाट चाहिँ एकजना गोपाल मान्जी आफूलाई बेग्लै पारिसक्नु भएको छ एउटा वक्तव्य दिएर, हो कि होइन? त यिनीहरूलाई नसिद्ध्याइकन 12 बुँदे मासिँदैन, फेरि ऊ पलाउँछ, तपाईँको क्यान्सर पलाउँछ। त्यो चाहिँ अबको परिवर्तनले हुन दिँदैन।
त्यसो भए अब सारमा जे अहिले हुँदैछ, जस्तो अहिले परिस्थिति छ, बडो ट्रान्जिसन फेज रहेछ नि त यो चाहिँ।
26 गते 7 गते के हुन्छ थाहा हुन्छ है। र 7 गते के हुन्छ, के मागमा चाहिँ यो सरकार अड्छ, त्यो 26 गते नै क्लियर हुन्छ। र 7 गतेको जुन के अरे एजेन्डा हुन्छ, आन्दोलनको एजेन्डा हुन्छ, त्यो 26 गते तपाईँहरूलाई थाहा हुन्छ। एउटै एजेन्डा हो, यो संविधानमा आमूल परिवर्तन गरेर 12 बुँदेको समूल नष्ट, त्योभन्दा अर्को उपाय छैन।
समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद।